गाइज, स्पेसली आज रोनाल्डोको फ्यानहरू र फुटबल फ्यानलाई हार्टली कङ्ग्रेचुलेसन गर्न चाहन्छु है। किन भन्दाखेरि रोनाल्डोले साउदीको प्रो लिग 2026को जितेका छन्। हामीले टेक्निकल्ली भन्दा 25-26 भन्नुपर्छ। योभन्दा पहिलाको तिनवटा लगातार हारेका थिए र रोनाल्डोले गोल पनि हाने। यति मात्रै होइन, उनले यो जित यति सेलिब्रेट गरे कि लाग्छ कि अब उनले चाहिँ लाइफमा यो जस्तो ठुलो केही पनि छैन जसरी पनि सेलिब्रेट गरे। किन भन्दाखेरि कस्तो थियो भन्दाखेरि उनको चाहिँ साउदी लिगमा आएर केही गर्छु भन्ने उनको एउटा मनबाट सोच थियो होइन, त्यो सोच चाहिँ उनले पुरा गरेका छन्। लास्ट तिनवटा सिजनमा इन्च इन्चले होइन उनको चाहिँ चुकिरहेको थियो, तर अहिले जिते र म त कन्फर्म थियो यो वर्ष चाहिँ रोनाल्डोको टिम होइन अल नासरले चाहिँ जित्छ भन्ने होइन, र त्यसको लागि चाहिँ रोनाल्डो डिजर्भ पनि गर्थे। कङ्ग्रेट्स। अनि अर्को कुरा मान्छेहरूले भन्छन् रोनाल्डोले साउदी लिग नजितेर यस्तो भयो उस्तो भयो। खास भन्यो भने साउदी प्रो लिग चाहिँ रोनाल्डोले जिते पनि नजिते पनि that doesn't make any sense। किन भन्दाखेरि रोनाल्डोले चाहिँ मिस्टर च्याम्पियन्स लिगले पाँचचोटि च्याम्पियन्स लिग जितेछन्। च्याम्पियन्स लिगको इतिहासमा सबभन्दा बढी गोल हान्ने प्लेयर पनि रोनाल्डो हुन् होइन। जब मान्छेले च्याम्पियन्स लिग जस्तो क्राउन त्यति धेरैचोटि जितेछ होइन, अनि त्यसपछि युरोपियन हुन्छ नि युरो कप जितिसकेछन् 2016मा भनौँ, अनि जब यस्तो लेभलको ट्रफीहरू उचालिसकेका छन् भने अब यो Saudi Pro League that doesn't make any sense है। उनले प्रिमियर लिग पनि जितिसकेछन् होइन, च्याम्पियन्स लिग पनि जितिसकेछन् त्यत्रोचोटि। त्यति मात्रै नभने ला लिगा टाइटल पनि जितेछन् होइन। यिनले चाहिँ के गरेको छैनन्। अब त्यही भएर यो जसको बुद्धि छैन उनीहरूले चाहिँ रोनाल्डोले साउदी जितेन त्यही भएर यस्तो गरेर, that doesn't make any sense। उनले जिते ठिक भयो, अब जितुन् नजितुन् मतलब भयो, नजिते पनि के नै फरक पर्थ्यो र, यो मेरो सोच हो। ल अब रोनाल्डोलाई बधाई दिँदै हामी अगाडि बढौँ होइन। म आज होल्यान्डको बारे चाहिँ म के भन्नु गइरहेको छु, होल्यान्डलाई नेदरल्यान्ड पनि भन्छन् होइन। यसको म एउटा सर्टकट रिभ्यू गर्न चाहन्छु। किन भन्दाखेरि होल्यान्डसित चाहिँ कन्सर्न हुन्छ, किन भन्दा नेदरल्यान्ड भनेको यस्तो टिम हो कि जो चाहिँ इतिहासमा one of the unlucky team भन्छु म। यिनीहरू चाहिँ 1974मा पनि फाइनलमा पुगेको थिए जहाँसम्म मलाई लाग्छ। 1978मा पनि फाइनलमा पुगेर अर्जेन्टिनासित हारेको थिए, जति बेला मेरियो क्याम्पसले गोलमाथि गोल हानेका थिए। यो अर्जेन्टिनाको होम ग्राउन्डमा थियो। 2010मा होल्यान्ड चाहिँ स्पेनसित फाइनलमा हारे, जहाँ इनिएस्टाले फाइनलमा गोल हाने र त्यहाँ एउटा गोल चाहिँ कसले मिस गरेको थिए भनेपछि रोबेनले चाहिँ मिस गरेका थिए त्यति बेला। अब जे होस्, होल्यान्डको हेर्नुपर्छ टिमहरू कसरी जान्छ भन्दाखेरि पहिला बार्सिलोनाका लेजेन्ड जुन कोमेन भन्ने छन् उनले नै अब यसलाई कोचिङ गरिरहेका छन्। उनले बार्सिलोनालाई पनि कोच गरेका थिए। मेन कुरा हेर्दाखेरि होल्यान्डमा मैले देखेको चाहिँ अब ब्याकी या डिफेन्स भनेको चाहिँ लिभरपुलका स्टार प्लेयर भेन्डाइकमाथि नै निर्भर हुनेछ र डिलाइटहरू, एकेहरू यो म्यान्चेस्टर सिटीका यिनैमाथि निर्भर हुनेछ। त्यस्तै तरिकाले मिडफिल्डमा जसले जति सुकै खोके पनि बार्सिलोनाका स्टार प्लेयर डिजोङकै वरिपरि होल्यान्डको मिडफिल्ड घुम्नेछ। यो कुरा लेखेरै दिन्छु म। मेरो विचारमा होल्यान्डको लागि एट्याकिङ र स्ट्राइकिङ फोर्समा गर्दाखेरि डिपेलाई स्ट्राइकरमा खेलाउँछन्, जर्कजी पनि हुन सक्छन् होइन म्यान्चेस्टर युनाइटेडका, यो लिभरपुलका ज्याक्पोलाई पनि विङ्गरको रूपमा खेलाउन सक्छन् या फल्स नाइन पनि खेलाउन सक्छन्। अब यस्तै नै होल्यान्डको चल्छ। होल्यान्डको टिम पनि अन्डर रेटेड गर्न मिल्दैन, धेरै खतरनाक छ, जे पनि गर्न सक्छन्। र होल्यान्डको चाहिँ अब टिम सधैँ खतरनाकै हुन्छ, किन भन्दा होल्यान्डको लिग पनि एकदम युरोपको च्याम्पियन्स लिग खेल्ने क्लबहरू हुन्छन् होल्यान्डको लिगबाट। त्यही भएर we cannot underestimate होल्यान्डको डोमेस्टिक लिग र उनीहरूको क्वालिटीमा। Anyway, good luck for Holland। एउटा इतिहासको सबभन्दा अनलकी टिम पनि हो। होप यो पटक केही धमाका जादु गरोस् भन्ने हामीले सोच्नुपर्छ। All the best, Holland।